धन्यवाद सर। सर्वप्रथम सम्पूर्ण नमस्कार। र आज यस विदाई कार्यक्रमको अध्यक्षता गरिरहने चरामाविका र विश्वमणि सर, व्यासमा आसीन हाम्रा नियुक्त सरहरू Shankar sir, Govind sir र कृष्ण sir, सम्पूर्ण पेसागतका अध्यक्ष प्रतिनिधिहरू, सबै विद्यालयबाट पाल्नुहुने प्रहरीज्यूहरू, संस्थागत नामदायी दुवै विद्यालयका साथीहरू, त्यसै गरी सम्पूर्ण उपस्थित शिक्षक साथीहरूमा म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। जुन यो कार्यक्रम आयोजना गर्नुभयो, सुरुवात भयो। सर्वप्रथम त म आयोजक सम्पूर्ण विद्यालय प्रह एवं परिवारलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो आज मलाई बिदाई भयो जस्तो पनि लागिरहेको पनि छैन कि, किनभने भेट भइराख्ने, के गर्ने के गर्ने यताउता, त्यसले गर्दा पनि अब त्यति लागिरहेको छैन। यो समय छोटो भएर पनि होला कि, कहिले कहिले बिदामा भइन्छ नि त, त्यो कारणले पनि होला। त्यही त। अनि त्यसले गर्दाखेरि लगभग 28 दिन अगाडि मेरो चाहिँ 9 गते भने 10 गतेदेखि लागु हुने, फागुन 10 गतेदेखि लागु हुने गरी जुन अब त्यो अनिवार्य अवकाश जुन लागु भएको छ त्यसदेखि नै अहिले लगभग 28 दिन जति चाहिँ यो भइसकेको छ। बिचमा अब त्यो जुन चुनावको कुराहरू भयो होइन, त्यसको तयारीका कुरादेखि सबै भएको कारणले गर्दा पनि अब सरहरूले पहिला पनि सुरुमै भन्नुहुन्थ्यो, त्यही क्रममा चाहिँ यहाँ अहिले हामी जुन आजको दिन चाहिँ तपाईँहरूले फिक्स गर्नु बिदाको दिन, तैपनि शनिबार आज दुईवटा बिदा पनि छैन, ईद पनि छ क्या, त्यसले गर्दा पनि अब दुईवटा बिदालाई पनि गरेर यहाँ आउनुभएको छ बिहान बिहानै, मौसम त्यस्तै छ होइन, त्यो कारणले गर्दा पनि यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। अहिले शङ्कर सरले, गोविन्द सरले, हाम्रो कृष्ण सरले पनि भनिसक्नु भएको छ, विश्वमणि सरले पनि राखिसक्नु भएको छ। दोलखा जिल्लामा अब मलाई भन्दाखेरि टिचरै भन्छ कि, अरूले बाहिरकोले भन्दाखेरि त्यस भन्छन्। वास्तवमा म टिचर पनि हो, धेरै समय किन टिचिङ फिल्डमै चाहिँ गरेको कारणले गर्दा अहिले शङ्कर सरले भन्नुभयो मेरो सुरुवात टिचिङ सुरुवात चाहिँ माटीबाटै हो, महेन्द्र माटीबाट नै हो। त्यतिखेर काठमाडौँ पढ्न जानुभन्दा पहिले एसएलसी पास गर्नुभन्दा अगाडि लगभग एक वर्ष जतिको क्रममा चाहिँ एक वर्ष जति चाहिँ मैले चाहिँ माटीमा कति 13-14 महिना चाहिँ पढाएँ जस्तो लाग्छ, पढाएँ होइन। त्यो क्रममा हाम्रो शङ्कर सर र हामी साथसाथै थियौँ।
धेरै।
त्यसै गरी त्यसपछि गएर मैले चाहिँ आइडिपीको स्कलरसिप मिल्यो बिए पढ्नलाई, अलिक गाह्रो थियो, काठमाडौँ जान पनि गाह्रो पनि थियो। त्योभन्दा अगाडि कहाँ पढिस् भन्ने पनि होला तपाईँहरूलाई। मैले बुढा भीमसेन माविमा 3 कक्षासम्म, त्यतिखेरको अवस्था यस्तो थियो कि तपाईँहरू कति त लाई थाहा छैन धेरैलाई, जिल्ला स्तरीय हुन्थ्यो कक्षा 3 को, अनि अञ्चल स्तरीय हुन्थ्यो फेरि 7मा हो क्या। अब यहाँ जिल्ला स्तरीय चाहिँ यहाँ के कक्षा 3 को दिनलाई यहाँ जिल्ला स्तरीयको लागि यहाँ सेन्टर राखे, तलबाट आउनु पर्थ्यो 3 र 5 कि 7, 3 त भयो होइन, अनि 7 जस्तो लाग्छ मलाई। यो अवस्था हुँदै हुँदै त्यसपछि गएर मैले महेन्द्र त्यसपछि बुढा भीमसेन हुँदै महेन्द्र माटीमा 4 देखि 7, त्यसपछि कालिन्चोक मावि चरीकोटमा दोस्रो ब्याजको रूपमा हामी चाहिँ 700 पूर्णाङ्कको पहिलो ब्याज हो म। त्यहाँ चाहिँ 41 सालको एसएलसीमा त्यहाँबाट चाहिँ मैले चाहिँ एसएलसी दिएको। त्यो क्रम हुँदै मैले फेरि पढाएँ एक वर्ष, हुन त कलेज पनि थियो, दुई चार दिन गएँ त्यहाँ होइन, गौरीशङ्कर कलेज सुरुवात भर्खरै भएको थियो। त्यसपछि गएर काठमाडौँ हुँदै मेरो चाहिँ के शिक्षकमा पनि यता पनि नाम निक्लिएको थियो प्राइजमा। त्यसपछि उता गाविस सचिव खरदार भन्छ त्यतिखेर, त्यसमा पनि नाम निक्लिएको थियो। त्यही क्रममा मैले करिब एक महिना जति आएर बुढा भीमसेन पढाएँ र त्यसपछि गएर उता चाहिँ मैले चाहिँ उतापट्टि नियुक्ति लिएर करिब 5.5 वर्ष स्थायी सेवा जुन जाई खाइयो, विभिन्न अनुभव बटुल्यो त्यहाँ। त्यहाँ मेरो चाहिँ म सिडिओ कार्यालयमा पनि बसेको थिएँ केही महिना, निर्देशनालय भनेको स्थानीय विकास निर्देशनालय त्यहाँ पनि बसेका थिएँ। सचिवको रूपमा पनि मैले खोकना गाविस तपाईँ सुन्नुभयो होला, त्यहाँ पनि बसेको छु म। र हुँदै अब के भयो भन्दाखेरि त्यतिखेरको तलब अलिक कम भइसकेपछि र अर्कोतिर मैले त्यो पढाइ पनि आफ्नो निरन्तरता दिइरहेको थिएँ। म आरआर पनि पढेको, मैले र टियुमा किर्तिपुर पनि पढेको, डिप्लोमा चाहिँ दुवै त्यहाँ पढेँ। त्यस क्रममा हाम्रो शङ्कर सरहरूसँग पनि, विश्वमणि सर, शङ्कर सर पनि आरआर पढ्दै हुनुहुन्थ्यो। त्यो हुँदै लगभग मैले चाहिँ अब के भन्दाखेरि अब मास्टर डिग्री चाहिँ उसमा म्याथमा सकियो। र त्यसपछि अब के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ ठ्याक्कै खाली भयो कालिम्पोङ माझमा, चित्र सर हुनुहुन्थ्यो पहिला होइन, उहाँहरूले ल आउनुपर्छ भनेर चाहिँ भन्ने कुरा पनि भयो। हाम्रो उद्धवजी हुनुहुन्थ्यो यहाँ लगायतको ब्याच, पहिलो ब्याच हो त्यहाँ। अब गाह्रो के भने सरमा गाउँ स्कुल है, अनि अलिकति अब विद्यार्थी राम्रो ट्यालेन्ट पनि छन् भन्ने कुरो पनि थियो त्यतिखेर होइन, एकदम राम्रो हुनुहुन्थ्यो उहाँहरू। अनि म उता स्थायी जागिर छोडेर राजीनामा दिएर यता आएँ, उता प्राविधिक रूपमा छोडिसकेको थिएँ होइन स्थायी नै। र त्यो क्रममा चाहिँ 52 सालको आयोगमा आयोग दिइयो, अब भएन, आयोगको त रिजल्टै भएन। नभएपछि अब के गर्ने भन्ने उपाय भन्दाखेरि अब त्यसका हामीले चाहिँ अब प्रास भन्छौँ हामी होइन, अहिले प्रासमा चाहिँ 55 सालमा दिएको थिएँ। र यहाँबाट गएर त्यसपछि गएर वहीँ तयारी गरेँ, त्यो तयारी गएर जाँदाखेरि बाइचान्स नाम निक्लियो र पोस्टिङ पनि यहीँ भयो। र त्यसले गर्दा मैले त्यसपछि टिचरमा चाहिँ 4.5 वर्ष जागिर चाहिँ कामामा चाहिँ पढाएर अनि त्यता छोडेर त्यसपछि यता लाग्यो शिक्षा कार्यालयमा। र शिक्षा कार्यालय साथसाथै गौरीशङ्कर कलेजमा पनि मेरो सुरुवात त्यहाँबाट पनि भयो। त्यहाँ पनि म बिहान मर्निङमा के अरे मर्निङमा पढाउँथेँ। र त्यो क्रम हुँदै अनि त्यसपछि गएर क्याम्पस पनि लगभग लगभग अब चाहिँ 16 वर्ष जान्छु पढाइयो त्यहाँ, डिप्लोमा र के हो त्यहाँ हुँदै गयो होइन। अनि एमएडको कुरा पनि एमबिएस पनि सुरुवात हुनुभएको थियो त्यतिखेर हुँदै त्यहाँ पढाउँदा पढाउँदै त्यसपछि पढाउने काम मेरो निरन्तर नै रहेको थियो। र कलेजमा बिचमा चाहिँ अब अहिले चाहिँ 8-10 वर्ष मेरो रामेछाप सरुवा भयो। 3 महिना म रामेछाप बसेँ भूकम्पको बेला। त्यसै म काजमा आएँ, काजमा आएपछि फेरि शिक्षा कार्यालय आउँदा आउँदै त्यसपछि 2074देखि फेरि काजमा चाहिँ भीमेश्वर नगरपालिका हुँदै र फेरि रोज्न लागेको थिएँ। मैले अब ठिकै छ, त्यहीँ भइसकेपछि अब त्यहीँ नै ठिक हुन्छ, शङ्कर सर यता बस्नु भनेर शङ्करबाबु सरले त्यो भनेको क्रममा यसरी हुँदै हुँदै र तपाईँहरूसँग लामो समय होला, अब दुई चारजना नयाँ हुनुहुन्छ होइन, शिक्षा कार्यालय हुँदै पनि र अहिले पनि हुँदाखेरि धेरै चिनजान भयो, हामी नजिकका पनि भयौँ र काम साथसाथमा धेरै सपोर्ट, धेरै सहयोग रहेको थियो। अहिले सरहरूले भन्नुभयो अब अरुण सरले काम अलिक ढिला गर्नुहुन्थ्यो, त्यो कुरा चाहिँ आएको थियो पक्का, मलाई पनि महसुस छ। अब मैले के गर्थेँ भन्दाखेरि अब तपाईँहरूलाई अलिकति अब नगरपालिकाका कुराहरूमा अब मेरो पहिला आफूले के गर्थेँ भन्ने कुरा भन्छु, त्यसपछि अरू कुराहरू राखौँला। अब मैले कसैलाई चाहिँ तपाईँको चाहिँ यसलाई माइनस यसलाई प्लस कहिले मैले जिन्दगीमा गरिनँ, नम्बर 1 है। तपाईँहरूले भन्नु होला अथवा मलाई बाहिर लागेको छ यसले चाहिँ मलाई चाहिँ यसो गर्यो अथवा घाँसमा नम्बर दिएन अथवा भनौँ न यस्तो खालको हुन्छ नि त, त्यो काम भन्ने बित्तिकै गर्दैन भन्ने कुरा पनि भयो होला। तर त्यो कहिले कदापि मबाट भएन। तपाईँहरूले त्यही भएर म भन्थेँ तपाईँ शिक्षा कार्यालयमा त्यो एक प्रति हुन्छ, त्यहाँ गएर हेर्नुहोस्। अब होला कतिको चाहिँ के हुन्छ भन्दा भर्दाखेरि किनमेल गर्दाखेरि गलत के अरे आफैले किनमेल गर्दाखेरि अथवा टिपेट लगाएको बेलामा त्यस्तो भएको हुनसक्छ, नत्र भने कहाँसम्ममा त्यस्तो मैले कहिले पनि गरेन। अब तालिमको क्रममा हेर्नुहुन्छ भने मेरो म्याडम के भन्छ, तपाईँ चाहिँ शिक्षा कार्यालय भएको कारणले मलाई काहीँ पनि तालिममा पठाउनु भएन भने अहिलेसम्म तालिममा सरलाई पनि थाहा होला होइन, उहाँहरूले छुट्टै आफ्नो ठाउँमा पठाउनु भयो होला, मैले फलाना पठाइदिएँ, मेरो मान्छे फलाना पठाइदिएँ भने मैले कदापि कहिले पनि भनिनँ। त्यो खालको चाहिँ मैले त्यो पनि अब के भन्दा किन चाहिँ त्यो कुराहरूमा चाहिँ उ गर्ने भने मेरो आधारमा अथवा त्यो गरियो। अर्कोतिर त्यहाँ जस्तो अब हाम्रो विशेष गरी पहिला शिक्षा कार्यालय हुँदाखेरिको अवस्थामा हाम्रो शङ्कर सर, गोविन्द सर अनि विश्वमणि सर जो हुनुहुन्थ्यो उहाँहरूबाट सल्लाह सुझावमा त्यही अनुसार नै हामीले के त भन्दा एकपल्ट एक चरण बस्यो, त्यसपछि निर्णय पुगिन्थ्यो। अब र त्यसलाई समाधान हुँदै हुँदै पनि आयो। अर्को के हुन्थ्यो भन्दाखेरि कतिपय के हो, एक चान्स एकपटक के भयो भन्दाखेरि यो नगरपालिकामा आउँदाखेरिको अवस्थामा धेरै मुद्दाहरू आउन थाले, कहिले अख्तियार, कहिले सेवा केन्द्र होइन, कहिले प्राथमिकको के अरे प्रधान थियो के अरे लगायतका चाहिँ जिल्ला प्रशासन लगायतका मुद्दाहरू आउँथे।
त्यो मलाई थाहा थियो कि अब उहाँहरूले त्यो गल्ती गर्नुभएको छैन, त्यो मुद्दा भनेको चाहिँ मतलब त्यो खालको चाहिँ कसैले हालिदियो, तर त्यसलाई के गरियो त भन्दाखेरि त्यो भनेको मेरो आफ्नै हो भनेर सम्झिन्थेँ मैले, तपाईँहरूलाई थाहा होला। र मैले कसरी जाने, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो भइरहेको थियो। अब केही केसहरू लामो समय पनि रहे, तर त्यसलाई सेप ल्यान्डिङ मैले खोजिरहेको हुन्थेँ कि। र अन्तिम अन्तिममा पनि धेरै केसहरू पनि हामीले चाहिँ अन्तिम अन्तिम मेरो हुन लाग्दा पनि मैले त्यसलाई चाहिँ केही बाहेक अब केही चाहिँ अलिक जटिल रूपको अवस्थामा भएको कारणले गर्दा त्यसलाई गर्न सकिएको थिएन, त्यो पनि गरियो। र अर्को मेरो बानी के थियो भन्दाखेरि अलिकति अब यो एउटा यस्तो समय आयो कि उच्च पिरियड आयो, योभन्दा करिब 81 सालमै होला, त्यो खालको पिरियडमा अलिकति मलाई के भयो भन्दाखेरि यो चाहिँ अब बेलुका पनि फोन आउने, अर्कोको फोन आउने, अर्कोको फोन आउने पनि हुन्थ्यो।
हाम्रो नचाहिने नचाहिने।
कतिको फोनमा उठाउने थिएँ, मेरो फोन उठाउँदा पनि अलिकति तपाईँहरूको अलिक कडा स्वर सुन्नुहुन्थ्यो होला है त्यतिखेर है। कारण के भयो भन्दाखेरि अब त्यतिखेर त एउटाले यसो भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ, अब कानुन एकतिर छ, अर्को विषयवस्तु अर्कोतिर छ, नेताहरूको भाषण अर्को छ। यसले गर्दाखेरि अलिकति कडा स्वभाव मैले बोलेँ अलि अन्तिम अन्तिममा मलाई लाग्छ, म आफैले महसुस छ, सरहरू हामीले किन आएको पनि भन्थेँ मैले है होइन। कारण के हो भन्दाखेरि त्यो खालको चाहिँ इन्भाइरोमेन्ट एउटाले उ भयो, अलिकति निर्दोष, अलिकति उसलाई चाहिँ अलिकति कडा स्वभाव जस्तो भयो होला, तर मैले भित्रीबाट कहिले पनि भन्दैन तपाईँहरूलाई, एकछिनपछि त फेरि म राम्रोसँग बोलिहाल्थेँ होइन। त्यो चाहिँ मैले बाटोमा भेटेँ बोलाउँथेँ नि त, मलाई कसैप्रति केही त्यस्तो मैले पूर्वाग्रह यस्तो केही कहिले पनि राख्दिनँ र राखिनँ पनि होइन, र त्यस अनुसार चाहिँ सकिएको छ। अर्को जस्तो अब शिक्षाको बजेटहरूमा तपाईँहरूलाई मैले अलिकति भन्नुपर्ने हुन्छ। शिक्षाको बजेटमा अब मैले चाहिँ 6 करोड 5 करोड राख्न लान्छु, 56 यो चाहिँ के अरे 56 57वटा आइटम पनि राखेको थियो। अब अन्तको अनुपातमा हेर्ने हो भने एकदमै कम छ, हामीसँग छैन नि बजेट होइन, राखेको छैन। सरहरूले कसरी गर्नुहुन्छ भन्ने कुरा पनि त्यहाँनिर समस्या नै थियो। र के हुन्थ्यो भन्दाखेरि यो 2 वर्ष अझ गत 2 वर्षहरूमा त्यो फाइनल गर्ने बेलामा कहिले पनि शिक्षा शाखालाई बोलाइएन, म त्यहाँको मैले चाहिँ म बस्थेँ, तपाईँ जे जे राख्नुहुन्छ राख्नु, तपाईँलाई भन्यो होला, मैले पनि भन्यो होला। त्यसरी चाहिँ म प्रस्तुत भएको थिएँ र उहाँहरूको फाइनल जे आउँछ आओस्। सुरुवात गरे प्रभावलाई चाहिँ हामीले एकपल्ट घुम्न गयो, कहाँ घुम्न लाने भन्ने कुरा त्यस्ता कार्यक्रम काटिँदै गए। काटेको कार्यक्रम अलिअलि वडाबाट तपाईँहरूको स्कुलमा त आएछ, तर पनि यहीँबाट एकमुष्टको आवश्यक भन्ने कुरा गइदियो भए अझ राम्रो हुन्थ्यो भन्ने कुरो मेरो हुन्थ्यो। र उहाँहरूलाई कसरी चाहिँ नेगेटिभ छाप पऱ्यो जनप्रतिनिधिलाई भन्ने कुरो म आफैले बुझ्न सकेको अवस्था थिएन। र मसँग पनि उहाँहरूको त्यो खालको शिक्षा शाखाप्रति चाहिँ यो शिक्षा शाखा चाहिँ छुट्टै चाहिँ अलिकति रूप लगिदियो हुन्थ्यो भन्ने उहाँ अनुभव पनि भयो। र अलिकति समस्या के थियो भन्दाखेरि अलिकति त्यहाँनिर अब हामीले उहाँहरूले भनेको पनि मान्न गाह्रो, तपाईँहरूले भनेको पनि मान्न गाह्रो, कानुन एकतिर छ, त्यसले गर्दा बिचमा परेको हुनाले न म कुनै जनप्रतिनिधिको नजिक भएँ, तपाईँहरूलाई थाहा छ होइन, चाहे अब नगर प्रमुख, चाहे उपप्रमुख, चाहे वडा अध्यक्षहरू भनौँ न, उहाँहरू तपाईँहरूलाई पनि थाहा छ, म नजिक भएँ, कहिलेकाहीँ मेरो टक्कर चाहिँ पर्थ्यो होइन, किन भन्दा मलाई थाहा पनि थियो, म यहीँको नागरिक पनि भएको कारणले गर्दा पनि हो। र अब के गरियो त यो कार्यकालमा भन्ने कुरोमा अब जनशक्ति तपाईँलाई थाहा छँदैछ होइन।
सादा मेडिकल होइन, मामा त मामा अनि म।
र जनशक्तिको क्रममा चाहिँ अब कहिले म एक्लै पनि परेको थिएँ एकपटक, त्यसपछि गएर हाम्रो विष्णुजी आउनुभयो, त्यसपछि गएर हुँदै हुँदै हाम्रो आरती सर बस्नुभएको थियो, सुन्दरजी बस्नुभएको थियो होइन। ल अलिक समाजीकरण हुँदै हुँदै गएको थियो। अब अहिले ठ्याक्कै चाहिँ हामी दुइटै त्यहाँ निक्लेको दुईवटा चाहिँ नयाँ भएको कारणले अलिकति अप्ठ्यारो परिरहेको छ, त्यो मलाई पनि महसुस भएको छ त्यहाँ उहाँहरूले होइन। तैपनि मेरो तर्फबाट मैले गर्ने सहजीकरण गरिराखेको हुन्छु। यो क्रममा कतिपय कार्यक्रमहरू हुन नसकेको अवस्था पनि छ, अझै पनि छ, अहिलेको पालिको निकै बाँकी नै छ। अर्कोतिर अब काम के भयो त भन्दाखेरि तपाईँ जस्तो भनौँ न, हाम्रो रामचन्द्र सर हुनुहुन्थ्यो, याद छ तपाईँहरूलाई, उहाँले आउँदाखेरि उहाँ पाठ्यक्रम बसेको कारणले गर्दा हामीले स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्न सुरुमै गर्न सक्यौँ हामीले होइन। तपाईँहरूको साथ सहयोगबाट सबै विज्ञ यहीँबाटै कति राम्रो पुस्तक निक्लियो भन्ने कुरो पनि आएको थियो कि उहाँहरूले माथि, किन भन्दा तपाईँहरूले लेखेको हो नि त सबै, त्यो एउटा हामीले काम गऱ्यौँ। अर्कोतिर विद्यालय मर्ज गर्न मलाई पटक्कै मन नहुने कि, मतलब समायोजन तपाईँलाई थाहा होला कि एकजना विद्यार्थी हुन्जेलसम्म मैले चाहिँ रोकेर राखेको, शङ्कर सर उहाँहरूलाई पनि थाहा छ। तर के भन्दा आफसी आप मर्ज हुँदै गयो, अब यो चाहिँ सकेन भने त्यहीँबाट आइसकेपछि मात्रै मर्ज चाहिँ समायोजन गरेका छौँ, तैपनि हटाएको छैन। कारण के त भन्दा न त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या बढ्छ कि भन्ने कुरोमा त्यो चाहिँ अलिकति के त भन्दा त्यसलाई चाहिँ मैले मिलाएर चाहिँ समायोजन गर्दाखेरि त्यसरी गरिएको अवस्था छ। अहिले उदाहरणको लागि हाम्रो माथिल्लो माटी के अरे माथि सरी डिसिन टोल होइन, त्यहाँ हामीले एकजना टिचर अस्ति कारमा मात्रै पठाएको छ, दुईजना, एकजना त्यहाँ शिक्षक त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ राखिरहेको अवस्था छ। यहाँ आउनुभएको छ म्याडम। अब विद्यार्थी सङ्ख्या त बढ्छ कि त्यहाँको भेटहरू छैन, त्यो कारणले पनि राखिरहेको अवस्था पनि छ। यसरी विद्यालय मर्जमा भेके हिसाबमा यी कुराहरूमा चाहिँ के त भन्दाखेरि त्यो विद्यालय चाहिन्छ भन्ने मेरो मान्यता पनि हो। र त्यही कारणले गर्दाखेरि पनि अब कतिपय चाहिँ हामीले चाहिँ रोकेका पनि छौँ, रोकेका थियौँ होइन। अब म यहाँ फेरि बोल्दाखेरि ठ्याक्कै काममा छु भनेर बोलिरहेको हुन्छु, तपाईँहरूले निवृत्त भइसक्यो भनेर सम्झिनु है। अनि त्यसले गर्दाखेरि त्यो रोकिएको अवस्था पनि छ। अर्को तपाईँहरूको जस्तो अब स्थानीय भत्ता कुरा पनि छ नि, त्यो चाहिँ अब म त्यो त्यहाँ छोडे पनि मैले त्यो प्रोसेसलाई अगाडि बढाएर माथि पठाइसकेको अवस्था छ होइन। मलाई लाग्छ त्यो अब म पनि त्यहाँ काठमाडौँ गएको बेला म पहल गर्छु होइन, त्यो पैसा हालिदियो भने बित्तिकै मलाई लाग्छ उपलब्ध हुन्छ। त्यो तपाईँहरूले अस्ति भन्नुहुन्थ्यो कता शिक्षक आयोग भन्थ्यो, हामीले दुई ठाउँमा पठाउन लगाएर त्यतिखेर मैले जुन छोड्ने छोड्ने बेला हुने त्यो पठाउन लागिसकेको अवस्था छ, उहाँले पठाइसक्नु भएको छ। र माथिबाट पैसा अलिक धेरै आयो किन भनेर सोधिरहेको अवस्था पनि छ। मलाई लाग्छ त्यो उपलब्ध होला। अब गर्नै नसक्ने कि भन्ने कुरा पनि छन्। अब गर्ने कुरा त अब तपाईँहरूको अब अनुगमन गर्न सकिएन, थाहा छैन होइन, किन भन्दा विद्यालयमा अनुगमन भनेको अब मैले त भन्थेँ के भन्दा अनुगमन गर्नै पर्दैन भन्थेँ कि म चाहिँ, मैले त्यही भन्थेँ। अर्को एउटा तपाईँलाई थाहा छ नि त, ठिक छैन, एकपल्ट आएको थियो शिक्षकका अथवा कर्मचारीका ससुरा अनिवार्य रूपमा ल्याउनुपर्छ विद्यालयमा भनेर त्यो कुरो यहाँ पनि उठेको। तर मैले के भने भन्दा बालबालिकाको बाल अधिकारको कुरा हनन गर्न सकिँदैन, कहाँ छ यो गर्ने भन्ने कुरो त्यो डिभिजन दिएकै हो। र त्यसपछि त्यो हामीले पछि फेल हुने काम नगरौँ भनेपछि हामीलाई मेयर साहब सब उहाँहरूले मान्नुभयो होइन। र अहिले अब ल्याएको भएर फिर्ता लिनु केही अरू थिएन नि त। काम गर्दाखेरि के त भन्दाखेरि फिर्ता लिने खालको गर्नुपर्ने भएन। अब भीमेश्वरमा यसो हेर्दाखेरिको शिक्षामा बजेट केमा देखिन्छ त तलबमा, अनि 33% शिक्षा भनेको हुन्छ। तपाईँहरूले यसो आफै हेर्नुहुन्छ, अब केही तालिम पनि छैन, केही पनि छैन, भवन पनि छैन, केही सुविधा छैन। भनेपछि यसले गर्दाखेरि बजेट चाहिँ धेरै देखिने, तर के भन्दा छुट्याएको बजेट देखिने। यसले गर्दाखेरि तपाईँको अब हाम्रो अडिटरको जुन थियो नि समस्या थियो एउटा, अब कम्तीमा यति राखौँ, प्रायमा त के हुन्छ त, एक दिन तलब पैसा के हुन्छ अथवा 5मा के हुन्छ, 10मा के हुन्छ भन्दा हुँदै त्यो एउटा कायम गर्दा पनि सकियो होइन। मुद्दा पनि परेको थियो, उसले मुद्दा नै हालेको थियो, मैले बढी लिनुपर्छ भनेको थियो। त्यसपछि त्यो तिमीले चाहिँ हाम्रो चाहिँ पहिले निर्णय भएको कारणले गर्दा भनेपछि त्यहाँ चाहिँ म्याक्सिमम् 35,000 कति राखेको छ होइन, त्यो राखियो। त्यो एउटा पनि हामी सफलै भएको थियो, किन भन्दा 1 लाख 1.5 लाखसम्म माग्ने पनि अवस्था, स्कुलमा पैसा छैन, 50-60 हजारसम्म माग्ने अवस्था थियो। अनि अर्को अब के गर्ने भनेर दरबन्दी मिलाउँ भन्ने कुरो पनि भयो। हाम्रो चाहिँ सरहरू हुन्छ, एउटा समिति बन्यो, उसले प्रतिवेदन अझै त्यहाँ मैले सुरक्षित राखिरहेको छु। त्यसलाई कार्यान्वयन गर्दाखेरिको अवस्थामा अलिकति समस्या आयो। अब त्यो समस्या अलिकति समाधान भएको भए के हुन्थ्यो भन्दाखेरि कम्तीमा केही विद्यालय नभएको ठाउँमा चाहिँ अलिकति टिचर शिक्षक साथीहरू जानुहुन्थ्यो अथवा त्यहाँ नयाँ नियुक्ति गर्नुहुन्थ्यो, समस्या समाधान हुन्थ्यो। अझै मलाई लागिरहेको के छ भन्दा 3-4 वटा विद्यालयमा अझै शिक्षक चाहिँ एकदमै समस्या छ, त्यो थाहा छ। केही समस्या अस्ति अलिकति हल भएको छ, तर केहीमा एकदमै समस्याहरू बाँकी नै छ। मलाई लाग्छ त्यो अब समितिमा हाम्रो चाहिँ शङ्कर सर पनि के अरे नगरसेवी समितिमा हुनुहुन्छ के अरे अहिले होइन, उहाँले पनि कुरा लाउनुहुन्छ, त्यसलाई समाधानतर्फ लाग्ने भन्ने छ। अब अर्को क्रममा जुन अब हाम्रो चाहिँ माथि माग्ने कुराहरूमा त्यो गरिएको छ, मलाई लाग्छ तपाईँहरूको तलब भत्ता पनि अब तयारी भइसकेको छ। हिजो पनि सोधिरहेको थिएँ, मैले चासो लिइरहेको हुन्छु कि उहाँलाई सोधिरहेको हुन्छु के हो कहाँ पुग्यो भन्दाखेरि लगभग लगभग 2-4 दिनमै भइरहेको छ भन्ने कुरो चाहिँ अलिकति यो 8 लेखको अलिकति समस्या आएको होला, नभए तलब भत्ता कुरा पनि चाँडै नै हुन्छ होला भन्ने मलाई लाग्छ। अलिकति ढिला यो प्राविधिक कारण ढिला हुन गएको होला त्यहाँ। र अब अर्को मैले अब धेरै कुरा पनि भनिराख्नु परेन, किन भन्दा हामी सधैँ भेट भइरहेका छौँ, सधैँ पनि भेट भएका छौँ। कहिले कहिले म रिसाउँछु, मैले भनिहालेँ अघि, यहाँले त्यो रिसाउँदाखेरिको अवस्थामा त्यसलाई चाहिँ अब यस्तो चाहिँ एकदम नेगेटिभली हेऱ्यो भने कहिले पनि नभन्नु होला, किनभने म भित्र कहिले म रिसाउनु जान्दिनँ कि, बाहिर चाहिँ म अलिकति भन्छु त्यो, किनभने त्यतिखेरको त्यो मोडमा कसले चाहिँ के उ गरिरहेको हुन्छ होइन, त्यो बेला अलिकति भने हुन्छु। तर अब अनि अर्को कुरो मेरो विशेषता के भने तपाईँहरूलाई याद छ, शिक्षक नियुक्तिमा सकेसम्म, त्यो चाहिँ मैले भन्नु होला, सकेसम्म मेरो तर्फबाट सकेसम्म जुन पहिलाको चाहिँ विभिन्न घटनाले गर्दाखेरि विभिन्न भएको हुनाले न तपाईँहरूले चाहिँ त्यो त्यसपछि गएर के त भन्दाखेरि सकेसम्म निष्पक्ष गरियो, न तपाईँहरूले प्रेसर दिनुभयो न हेड सर दिनुभयो।
10 बजे। साँढेभन्दा अगाडि म पस्नु
र त्यतिखेर मैले चाहेको मैले पनि केही शिक्षक नियुक्ति गर्थेँ होला, तर अहिलेसम्म तपाईँ भन्न सक्नुहुन्छ कुनै शिक्षकलाई हेड सर जानुभएछ नि, यो मेरो मान्छे त राखिहाल्नु भनेर मैले कहिले पनि भनेन। हुन त मेरो कहिले खाएको छ भन्नु होला, त्यो चाहिँ अलि अगाडि खाएको हुनु होइन, तपाईँलाई थाहा छ होइन। म आफू चाहिँ शिक्षा भन्नुभन्दा पहिले खाना म्याडमले खाएको हो होइन। अब त्यस्तो कुरामा र अन्य कुराहरूमा मैले त्यस्तो कहिले पनि के अरे पक्ष दिइनँ। अब यो तपाईँहरूले महसुस भएको कुराहरू छन् होइन। र मलाई लाग्छ अब समस्या तत्काल चाहिँ त्यस्तो खालको समस्या पहिला बाँकी पेन्डिङ समस्या एउटा दर्जन नपाएको समस्याहरू आफ्नो ठाउँमा छ, त्यस्तो समस्या छैन। र संस्थागत साथीहरू पनि आउनुहुन्छ, उहाँहरूको लागि पनि मैले के भन्दाखेरि हरेक कुरामा चाहिँ मैले सोध्छु कि अब बोर्डिङहरूको अवस्था यस्तो छ, त्यो पनि सोचिरहेको हुन्छु कि मैले, उहाँहरू कसरी चलाइराख्नु भएको छ, के गरिराख्नु भएको छ, आउँछन् हामीसँग, यहाँ यस्तो भन यहाँ यस्तो भन्नु भन्दा त्यो सिधै भन्दाखेरि पनि अब त्यहाँ चाहिँ के त भन्दाखेरि अब अहिले भूकम्पपछिको अवस्था हो भनेर पनि मैले भन्थेँ कि यो अवस्थामा छ भने पनि भन्थेँ। र अब मैले धेरै कुरा यहाँ राखिनँ, मैले भने यदि अब मबाट कुनै गल्ती कतै काहीँ केही बाइचान्स तपाईँहरूलाई मैले जानी जानी त गरेको छैन, बाइचान्स त्यस्तो भित्र विजय छ भने पनि त्यसलाई यहीँ बिर्सिनुलाई पनि म अनुरोध गर्छु, म त्यसप्रति चाहिँ क्षमा पनि चाहन्छु। र अब यसपछि के गर्ने भन्ने कुरा पनि होला तपाईँहरूको। अब यसपछि भनेको मेरो त मलमा त्यो अब जागिर खाने कुरो बनाएको होइन, मैले लाग्ने शिक्षा क्षेत्रमै हो, तपाईँहरूसँगै साथ सहयोगमा जान्छ। अब तपाईँहरूले को उसमा कहिले चाहिँ जस्तो भनौँ न केही समस्या पऱ्यो भने बोलाइदिनु पऱ्यो भने म पनि दिउँसभरि बसेर आउन सक्छु। फेरि त्यहाँ आएर केही दिनु पर्ला भन्ने होइन कि म एकदमै भोलिन्टियरली तपाईँहरूको स्कुलमा बोलाउनु भयो भने अब कहिले कहिले जान हुन्छ यसो अब त्यो तपाईँको अब कोही कोही बाइक हुन्छ, कोही जानु सकेला नजिक त हिँडेर गइहालिन्छ नि, नभए पनि अब उहाँहरूसँगै म आउला, नभए पनि हाम्रो टिम भने मतलब उसमा नगरपालिका टिममा नै हुनसक्छ होइन, आइने छ। तपाईँहरूलाई मैले पढ्ने साथ सहयोग तपाईँसँग मसँग रेकर्ड भनेको तपाईँहरूलाई शिक्षा कार्यालय जब म भएँ नि त्यहाँदेखि मसँग सफ्ट कपीहरू प्रायः छ होइन। त्यो अब हार्ड कपी त मसँग हुने कुरो भएन, सफ्ट कपी जति गरिएको छ नि दरबन्दीका कुरा कि कहाँ थिए को थिए भन्ने कुरा पनि अलग अलग छ। त्यस्तो पऱ्यो भनेदेखि तपाईँहरूले मलाई भन्नु होला, म खोज्छु, अलिक टाइम लाग्छ होइन। तर त्यो पनि मैले चाहिँ आफ्नो नगरपालिकाको सबै पनि छ, सब पनि छ। र मैले अब मेरो डकुमेन्टहरू कहाँ के छ भनेको सबै त्यहाँ उहाँहरूलाई जे चाहिन्छ नि त्यो सबै चाहिँ हाम्रो चाहिँ दुईजना हुन्छ, उहाँहरूलाई जिम्मा लगाएर हिँडेको छु। मैले जति छ नि तपाईँहरूको त्यो चाहिँ कम्प्युटरमा पनि छ, उहाँहरूलाई पनि दिएको छ। र मैले लु चाहियो भने पनि यहाँबाट पठाइरहेको अवस्था पनि छ, त्यसमा चाहिँ सहज हुनेछ। र अब यहाँ हामीले भन्दै मैले शङ्कर सर, गोविन्द सर लगायत अब हामी जो जो जाई छोड्छौँ उहाँहरूको एउटा सम्भावना अलिकति शिक्षामा के गर्नुपर्छ है भनेर पनि भनिरहेको छु। अब तपाईँ त्यहाँ भर्खर छोड्यो तपाईँ किन हतार भन्ने पनि हुन्छ होइन, नौरासर हुन्छ होइन। तर मैले के भन्दा सुरुवात चाहिँ यसो के कसरी जाने भन्ने कुरो पनि भइरहेको अवस्था पनि छ। अब यहाँ यसमा चाहिँ सबै चाहिँ हामी तपाईँहरू पनि साथ सहयोग भयो भने एउटा अलिकति भोलिन्टियरली काहीँ केही गर्न कुनै स्कुलमा चाहिँ त्यहाँको समस्या बारेमा त्यहाँको चाहिँ भनौँ न अलिकति अगाडि बढ्नुपर्ने हुन्छ। र अब अहिलेको उसमा चाहिँ अब के छ भन्दाखेरि अब सिकाइ चाहिँ अब वृद्धि गर्नुपर्ने अवस्था चाहिँ छ तपाईँहरूको। अब जस्तो भनौँ न प्रविधि मैत्री शिक्षण सिकाइ गर्न सक्छ, चाहे संस्थागत चाहे सामुदायिक होस्, प्रविधि मैत्री शिक्षण सिकाइमा जानै पर्छ। र हामीले यस्तो गर्नु पऱ्यो कि हामीले विद्यार्थी काठमाडौँ जानबाट रोक्नु पऱ्यो। जस्तै भनौँ न हाम्रो चाहिँ दौमाईमा पनि जान लागि त्यो त एकदम विगतमै छ नि त, हामी पनि गएको थियौँ होइन। विभिन्न विद्यालयहरू छन्, त्यस्ता नमुना पनि छन्, पहाडमा पनि हुन्छ, होस्टेल राखेका छन्, के गरेका छन्। त्यसै कारण त्यो खालको इन्भाइरोमेन्ट हाम्रो पनि विद्यालय त्यसमा जाँदाखेरि होस् है भन्ने कुरो चाहिँ रहोस्। र मैले पनि अब तपाईँहरूलाई माथिल्लो उसमा पनि अलिकति चिनेका साथीहरू पनि हुन्छन् होइन, अलिअलि त मेरो साथीहरू त बाँकी छ नि त, उहाँहरूसँग कहीँ सहजीकरण गरिदिनु पर्ने भयो भनेदेखि म पनि अब मैले चिनेसम्म मैले लागेसम्म म पनि त्यो पनि गर्ने नै छु भन्दै जुन अब यो दुईवटा बिदा त्यहाँमाथि गएर आज शनिबारको दिन होइन, मेरो छुट्टीको दिनमा हुन्छ, तर टिचरमा के हुन्छ भन्ने कुरो त्यो पनि थाहा छ होइन। र यसले गर्दाखेरि यो अवधिमा जुन एउटा आयोजन गरिदिनु भयो, यहाँ सम्पूर्णले जुन यो सुरुवात उसमा गरिदिनु भयो, र मलाई चाहिँ अब यो चाहिँ अहिले पनि भनिरहेको छु कि मैले चाहिँ अब तपाईँहरूसँग फुटिरहेको छु जस्तो लागिरहेको हुन्छ। र तपाईँहरूले अब मैले अहिले भने केही मैले दुखाएको चित्त दुखाएको छ भने बिर्सेर देखेको ठाउँ चाहिँ बोल्नको लागि चाहिँ अनुरोध गर्दछु। हुन त म आफै बोलाउँछु प्रायः होइन, धेरै जस्तो किन भन्दा नबोली बोलाउँछु, मेरो बानी त्यस्तो छ, कोही रिसायो भने उसलाई बोला बोलाइ गर्नुपर्छ। अहिले त्यस्तो चाहिँ बानी मेरो भएको कारणले गर्दाखेरि त्यही अनुसार चाहिँ म अगाडि बढ्नेछु। तपाईँहरूको साथ सहयोग उसमा रहने साथ सहयोग केही चाहियो भने भन्नुहोला, रहने नै छु। र नगरपालिकामा केही सहजीकरण गर्नु पऱ्यो शिक्षाकै उसमा चाहिँ मैले पनि केही भन्न सक्छु होइन, त्यस्तो पऱ्यो भने भन्नको लागि पनि अनुरोध गर्छु। र अब अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि हामीहरू जस्तो अहिले कार्यक्रम गऱ्यौँ नि, हामी यहाँ सबै छौँ, शिक्षक साथीहरू सबै पनि छौँ, सबै अन्धपढा साथीहरू पनि छौँ, हामी पेसागत पनि छौँ नि। त्यसै गरी एउटा समूह बनाइदिएर तपाईँ नगरपालिकामा एजेन्डा लाँदाखेरिको अवस्थामा जस्तो अहिले तपाईँको महासङ्घको चाहिँ प्रतिनिधित्व छैन नि नर्स होइन, अब कारण के त भन्दा त्यहाँ तपाईँको त्यो केही राख्ने मान्छे छैन, अलिकति बहुमतै हुँदैन। त्यो खालको इन्भाइरोमेन्ट होस् कि अब तपाईँहरूको चाहिँ के त भन्दा एउटा टिम बनोस्, त्यसले चाहिँ के त भन्दा त्यहाँ चाहिँ अहिले भन्नु नि शङ्कर सरले पनि भन्नुभयो, गोविन्द सरले भन्नुभयो नि, त्यो चाहिँ के त भन्दा आदान प्रदान हुने टिम, मतलब त्यहाँनिर चाहिँ एउटा प्राविधिक टिम भएर हाम्रो यस्तो माग होस् भन्ने कुरो होस् कि अथवा तपाईँको उसबाट त्यहाँ महासङ्घ के चाहिन्छ भन्ने छैन नि त, तपाईँ सबैले सहयोग गरिदिएपछि मैले अस्ति पनि भनेको थिएँ भने ठिक छ ल सबै सहमति गर्ने हो, हाम्रो त के शिक्षक प्रतिनिधि राख्नु पर्छ, के फरक पर्छ भनेको थियो। त्यसमा पनि तपाईँहरूले चाहिँ एउटा समूह त्यो एउटा मतलब सानो टिम बनाएर सर्वसङ्गठित टिम बनाइदिएर त्यसबाट जानु होला क्या त्यहाँ जाँदाखेरि। अब हुन त अब हामी अब पेसागत सङ्घ सङ्गठन हामी छौँ भन्ने पनि हुन्छ तपाईँहरूलाई, तर पनि के त भन्दाखेरि त्यहाँ हुने बित्तिकै अलिकति बात बढ्छ त्यहाँ। अब मैले नलाटी भन्दा है तपाईँहरूलाई थाहा छ कि म न कुनै पार्टी कार्यालयमा अहिलेसम्म पुगेको छु यहाँ जय ख्यालकोमा, न कुनै चाहिँ उसमा कार्यक्रममा म पुगेको छु, तपाईँहरू सबैलाई थाहा छ, त्यो त म कहीँ गएको छु। कारण के त भन्दा आस्था आफ्नो ठाउँमा छ, तर के त भने काम आफ्नो ठाउँमा छ नि त। त्यसले गर्दा एउटा सानो टिम बनाएर जस्तो भनौँ अलिक पैसा त हाल्नु पऱ्यो नि त, अब शिक्षामा लगानी छैन, तपाईँको स्कुलमा छैन, केही नै पैसा छैन, मलाई थाहा छ होइन, के जान्छ त्यो मसलन्दा भने जान्छ, त्यो पनि कहिले जान्छ थाहा हुँदैन, त्यो पनि ती खर्च हुन्छ। हो यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्ने एउटा सानो टिम मेरो सुझाव मात्रै है, तपाईँहरूले त्यो गर्नै पर्छ भन्ने पनि भएन। त्यसरी जानुभयो भने र त्यसमध्येबाट एकजना प्रतिनिधि चाहिँ नर्स स्टेसन पठाइदिनु भयो भने तपाईँहरूलाई अब भर्खरै आउँदैछ बजेटको चाहिँ अब वैशाखदेखि तयार गर्छ यिनीहरूले, त्यतिखेर केही कार्यक्रम राख्न सकियो भने अझै जहाँ आवश्यक छ त्यहाँ राख्यो क्या, सबैले चाहिन्छ भन्ने भएन नि त, जहाँ आवश्यक छ त्यहाँनिर राखिदिउँ, त्यो खालको चाहिँ कार्यक्रम गरिदिनु भयो भनेदेखि सहज हुनेछ। तपाईँहरूलाई नियमित बैठक राख्न सकिएन, त्यतिखेर जस्तो प्रभावकै राख्न सकेन, नर्स स्टेसन राख्न सकेन, कारण थिए के भने यस्तै कारण पख्नुहोस्, किन भन्दा पख्नुहोस् भनेर मेरो तर्फबाट मैले राख्न सक्दैन थिइनँ हरेक कुराहरूमा होइन। त्यहाँ चाहिँ कि यस्तो झमेला आउँछ त्यस्तो झमेला आउँछ भन्ने हुन्छ। यी कुराहरूलाई पनि ख्याल गर्नलाई अनुरोध गर्दै पुनः यहाँ सम्पूर्णलाई बाट चाहिँ हार्दिक आभार पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। हृदयदेखि नै जस्तै हाम्रो Shankar sir, Govind sir, Suman sir अरू लगायत हाम्रो चाहिँ टिम आउनुभएको छ, उहाँहरूलाई पनि म जुन आफ्नो व्यस्त समय यहाँ आइदिनु भयो उहाँहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूको साथ साथमा म हुने नै छु। अब अलिक खुलेर बोल्न मिल्छ तपाईँहरूलाई, म त खुलेर भन्न खोजेको मतलब हामीले स्पष्ट यो हुन्छ यो हुँदैन भन्न मिल्छ कि त्यहाँ चाहिँ अलिक मिल्दैन थियो होइन, यहाँ चाहिँ अब मिल्छ। त्यसले गर्दा सल्लाह सुझावको लागि, सकारात्मक सल्लाह सुझावको लागि चाहिँ म सधैँ तयार हुनेछु। अब फोनमा राम्रोसँग उठ्छ, कहिले कहिले त उठ्दैन पहिला होइन, किनभने फोन कम आउँछ नि त।
ल अब चाहिँ उठ्छ सरको फोन उठ्छ अब।
अब त्यसमा अलिक बसेको ठाउँमा चिया पनि खाइदिन्छ, खाजा पनि खानु है भन्दै यो परीक्षाको जुन अब तपाईँहरूसँग विवाद आउने सम्भावना चाहिँ मैले देख्न सक्छु।
सरको फोन अब उठ्छ अरे।
यो परीक्षा भनेको नयाँ नियुक्तिका त्यस्तोमा चाहिँ अलिकति सबैले चाहिँ ख्याल गरिदिनको लागि पनि म अनुरोध गर्दछु, किन भन्दा त्यहाँ कन्ट्रोलिङका सिस्टमहरू पनि राख्नुपर्ने हुनसक्छ भन्दै अब मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। यस्तो मौका चाहिँ फेरि फेरि मिलोस्, यहाँसँग बसेर चाहिँ राख्ने मौका, जुन अब मैले जे जति दिन सकेँ, जे जति गर्न सकेँ, मैले आफूलाई नलागेको कुरा मैले भनेँ, तर पनि मिलान काम बाँकी नै छ, त्यो मुख्य बाँकी नै काम रहेको त्यो देखेको छु मैले, अरू खासै मैले देखिरहेको अवस्था पनि छैन। एक दुईवटा त्यति अलिकति पहिलादेखि भएका समस्याहरू अलिकति छन्, त्यो पनि मिल्दै जान्छ भन्ने चाहिँ आशा गर्दै अब आगामी कस्तो आउँछ होइन, सिस्टम कस्तो आउँछ त्यसमा पनि भर पर्छ। त्यसमा पनि मैले मेरो तर्फबाट हुन सक्ने दुवैतर्फका संस्थागत सामुदायिक दुवै विद्यालयलाई पनि मेरो तर्फबाट हुने सहयोग र मैले चाहिँ यहाँहरूले चाहिँ आवश्यक ठान्नुभयो भने म तयार हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।